सल्यानको सारदा नगरपालिकाले दैनिक मजदुर गर्ने करिब 300 विपन्न घर परिवारलाई खाद्यान्न वितरण गरेको छ। लकडाउनको कारण समस्यामा परेका अति विपन्न, ज्यालदारीमा काम गर्ने मजदुर, असहाय, एकल महिलाहरूलाई वडा कार्यालयबाट पहिचान गरी वडा कार्यालयको सूचनाको आधारमा नगरपालिकाले करिब 2000 बराबरको खाद्यान्न वितरण गरेको हो। खाद्यान्नमा 25 किलो चामल, 3 किलो दाल, 2 किलो नुन, 1 लिटर तेल र सरसफाइका लागि साबुन वितरण गरिएको हो। लकडाउनको अवधिभर पुग्ने गरी सारदा नगरपालिका भित्रका सबै वडाका विपन्न परिवारलाई खाद्यान्न वितरण गरिने सारदा नगरपालिकाका मेयर सुरेश अधिकारीले जानकारी दिनुभयो।
सारदा नगरपालिकाले लकडाउन हुनुभन्दा सुरुमा चाहिँ सबै विद्यालयहरूमा जनचेतनाको कार्यक्रम सुरु गर्यो। त्यहाँ सबै शिक्षक, स्वास्थ्यकर्मी सबै गएर गर्नुभयो। लकडाउन भइसकेपछि सबैलाई आफ्नै घरमा बस्नुपर्छ भनेर चेतना चाहिँ अगाडि बढाएको छ। र यो लकडाउनको अवस्थामा जो मजदुरी गरेर खानुहुन्थ्यो नगरवासीहरूले, उहाँहरूलाई समस्या भएको हुँदा सारदा नगरपालिकाले कार्यपालिकाको बैठकको निर्णयअनुसार 2000 रकम बराबरको दाल, चामल, नुन, तेल चाहिँ उपलब्ध गराउने हामीले यो अभियानको रूपमा अगाडि बढेका छौँ। र आज 1 नम्बर वडामा सुरु भएको छ। आज बिहान 2 नम्बरमा भएको थियो, 5 नम्बरमा अहिले हुँदैछ। यो सबै 15वटै वडामा यो अभियान चाहिँ अगाडि जान्छ। यो खाद्यान्नमा हात धुने साबुन र लुगा धुने साबुन पनि दिएका छौँ हामीले। सरसफाइलाई ख्याल गर्नुहोस् भनेर भनेका छौँ। अब अहिले त यो बाहेक हामी सर्वसाधारणले गर्नुपर्ने सबैलाई म के आह्वान गर्छु भने सबै आफ्नै घरमा सुरक्षित भएर लकडाउनमै सेल्फ क्वारेन्टाइनमा बसिदिनु हुन म आग्रह गर्छु। नगरपालिकाले त्यो अभियान सुरु गरेको छ, यसमा साथ सहयोग दिन हुन सबैलाई अनुरोध गर्न चाहन्छु।
लकडाउनको समयावधिलाई मध्यनजर गर्दै सल्यानको सारदा नगरपालिका भित्रका वडा नम्बर 1, 2, 4 र 5 का अति विपन्न परिवारलाई राहत सामग्री वितरण गरिएको हो। नगरपालिकाका अनुसार अन्य वडाको विपन्न र दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्ने व्यक्तिहरूको लगत सङ्कलन भइरहेको र सङ्ख्या यकिन हुन बित्तिकै राहत वितरण गरिनेछ।
आज हामीले यो सारदा नगरपालिका वार्ड नम्बर 1मा यो सरकारले नै गरेको लकडाउनले यहाँका ज्याला मजदुरी गरेर खाने विपन्न परिवारहरूलाई दैनिक रूपमा खानाको पनि समस्यालाई मध्यनजर गर्दै हामीले अहिले यो सारदा नगरपालिका वार्ड नम्बर 1मा चाहिँ 103 जनालाई सारदा नगरपालिकाको तर्फबाट एउटा राहत स्वरूप हामीले 25 किलो चामल, 3 किलो दाल, 1 लिटर तेल, 2 किलो नुन, एउटा लुगा धुने साबुन र एउटा हात धुने साबुन गरेर एउटा राहत वितरण गरेका छौँ, ताकि यसले चाहिँ उहाँहरूलाई अलिकति सहज होस्। अहिले दैनिक रूपमा काम गरेर ज्याला मजदुरी गर्ने मान्छेहरूलाई काम पनि नगर्ने र त्यति घरमै बस्दाखेरि समस्या हुने कारणले उहाँहरूको एउटा राहतको लागि हामीले यसको व्यवस्था चाहिँ गरेका छौँ।
कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि जारी लकडाउनले दैनिक ज्याला गुजारी गर्ने मजदुरको घर परिवारमा निकै समस्या परिरहेका बेला स्थानीय सरकारले अत्यावश्यक खाद्यान्न सामग्री वितरण गरिएपछि दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरूले राहत पाएका छन्।
हामी खुसी छौँ, गिटी बालो गरेर खान्छौँ होइन। अनि कोही दुई चारजना साथीहरू, दुई चारजना महिलाहरू छुट्नु भएको छ, उहाँहरूले पनि हामी जस्तै गरेर पाउन् भन्ने म छु। 29 जना छोरी छन् अनि 4-5 जना छुट्नु भएको छ।
तपाईँको घर कता?
यो शान्तिनगर हो। गिटी बालुवा अनि त्यसैमा च्याउ खेती सिजन अनुसार च्याउ खेती हुन्छ बाबु, त्योभन्दा सिजन गयो भने हुँदैन। गिटी बालुवा बाहेक अरू केही छैन हाम्रो, त्यही नै हो। अहिले त गिटी तेरो पनि त्यत्तिकै छ। यस्तो टाइममा आफ्नो जिउ पनि जोखिममा छ, त्यही हुनाले।
सरकारले लकडाउनको समयभित्र दैनिक मजदुरी गर्ने विपन्न घर परिवारलाई अत्यावश्यक दैनिक सामग्रीको जोहो गर्न नसक्ने, ज्याला मजदुरी गरी परिवार चलाइरहेका निम्न आर्थिक अवस्था भएका परिवारहरूको पहिचान गरी राहत वितरण गर्न सके उनीहरूको जीविकोपार्जनमा सहज हुने देखिन्छ। ओमकार टेलिभिजनका लागि सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट।